गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे शक्तिका स्रोत, तपाईभित्रको आनन्द र उत्सवलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागतम र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सुरसँगै यो विनोद शर्माको। आनन्द र उत्सवको माहौल भएको हुँदा आज आनन्दलाई चर्चाको विषय बनाऊ, आनन्दबाट प्रवेश गरौँ, त्यसपछि जताततै बग्नेछु समयअनुसार। आनन्द हाम्रो स्वभाव हो। दुःखलाई अर्जित गर्नुपर्छ बाहिरबाट, दुःखको लागि हात पसार्नुपर्छ, माग्नुपर्छ दुःख। कसैले दियो भने पाइयो, दिएन भने पाइएन। तर आनन्द मागेर पाइँदैन। कसैले लाख दिन चाहेर पनि दिन सक्दैन आनन्द, लाख मागेर पनि पाउन सकिँदैन आनन्द। दुःख भनेको माग्नेहरूको दुनियाँको कुरा हो, आनन्द भनेको सम्राटहरूको संसारको कुरा हो। आनन्दको लागि हात पसार्नु पर्दैन। मैले भने आनन्द लेनदेनको विषयवस्तु होइन मित्र। आनन्द हाम्रो एकदमै निजी र निजताको कुरा हो। अहिले पनि तपाईँ दुःखले घेरिनु भएको छ, दुःखले डसेको छ तपाईँलाई भने यसो निहालेर हेर्नुहोस् त, अन्तर्तममा, भित्रको गहिराईमा आनन्दको झरना झरझर झरझर बगिरहेको होला। आनन्द स्वभाव हो। हामीले बिर्सेका हुन सक्छौँ आफ्नो स्वभावलाई, बिर्सिँदैमा मेटिन्छ र मेटिएकै हुँदैन। आनन्द अन्तर्यात्रा गर्दा पाइन्छ, भित्र आफूभित्र जाँदा पाइन्छ। दुःख बाहिर बाहिर दौडनुको परिणाम हो, बहिर्यात्राको परिणाम हो। दुःख परनिर्भर हुने गर्दछ, तर आनन्द स्वनिर्भर हुने गर्दछ। ज्यापाल सात्रले भन्नुभएको छ, प्रिय मित्र, the other is the hell in the path of spirituality. अरू नर्क हुन् अध्यात्मको बाटोमा। यो नकारात्मक लाग्छ यो भनाइ मलाई। यो भनाइले अरूप्रति द्वेष घृणा जन्माउन सक्छ, तर जिसस भन्नुहुन्छ, the kingdom of God is within you. प्रभुको राज्य तपाईँभित्र छ, तपाईँभित्र। दुःख मनको कुरा हो, मनको आयोजना हो। हाम्रो सारा अपेक्षा, आशा, कामना, इच्छा, चाहना, अभिलाषा, यस सबैको जोड हाम्रो मन हो। मन भनेको विचार, कल्पना, स्मृति आदि इत्यादिको जोड हो। बहिर्गामी दौड हो मन। मन दुःखको उद्गम स्थल हो। यही मनको केन्द्रमा रहेर आज हामीले दुःख पाएका छौँ, किनकि यो मनको केन्द्रमा अहंकार विराजित छ। यो मनको परिधिमा वासनाहरूको जाल छ। कबीर भन्नुहुन्छ, आनन्द उन्मनी दशा हो, उन्मनी दशा रे साधु, उन्मनी दशा। अमनको अवस्था, अमनीय अवस्था, स्टेट अफ नो माइन्ड जेनहरू भन्दछन्। जेन बुद्धिज्ममा जेनहरू भन्दछन् स्टेट अफ नो माइन्ड, उन्मनी दशा, अमनको अवस्था, मन शून्य भएको अवस्था, चित्तरहित परम अवस्था। पतञ्जलि भन्नुहुन्छ चित्त वृत्तिको निरोध, जहाँ चित्तको कुनै वृत्ति बाँकी रहँदैन त्यहाँ आनन्द बाँकी रहन्छ, प्रेम बाँकी रहन्छ। चित्त तरङ्ग हो, सारा तरङ्ग शान्त भएपछि, सारा रिप्पल्सहरू तलाउमा सारा तरङ्गहरू रिप्पल्सहरू शान्त भएपछि त्यो तलाउमा चन्द्रमाको प्रतिबिम्ब बन्दछ। त्यसै गरी हाम्रो चित्तको सारा तरङ्गहरू शान्त भएपछि जुन अनुभूति पैदा हुन्छ त्यो अनुभूति आनन्द हो। स्वमा स्थित हुनु, स्वमा प्रतिष्ठित हुनु नै आनन्द हो। तर आज मानिसलाई हेर्दा यस्तो लाग्छ एकदमै आनन्दविहीन अवस्थाबाट गुज्रिरहेको छ आजको मान्छे। जीवन छ तर जीवेषणा छैन आजको मान्छेसँग। जीवन बोझ झैँ लाग्दछ, घिसारेका छन्, घिस्रिँदैछन्। अब यो बोझ झैँ जीवनलाई आनन्दको हलुकोपनमा रूपान्तरण गर्नु छ। त्यसको लागि के गर्नुपर्छ? मलाई एउटा साधिकाले एसएमएस पठाएकी थिइन्, बाबा भोलि साधनाको बारेमा, श्रमको बारेमा बोल्नुहोस् भनेर। त्यो बोझलाई, जीवनको बोझलाई, अज्ञात बोझलाई आनन्दमा, आनन्दको हल्कापनमा रूपान्तरण गर्नको लागि साधना गर्नुपर्छ, साधनामा श्रम गर्नुपर्छ। आनन्द लक्ष्य हो, प्रेम लक्ष्य हो भने त्यो स्वाभाविक लक्ष्यलाई प्राप्त गर्नको लागि धैर्यता चाहिन्छ, श्रम चाहिन्छ, लगनशीलता चाहिन्छ। मैले एउटा प्रसङ्ग भन्ने गर्थेँ सधैँभरि। दुईजना साधक सँगै साधना गर्दै थिए, एउटा वृद्ध एउटा युवक। नारद मुनि बाटोबाट गुज्रिँदै थिए। वृद्ध साधकले भने, मुनि महाराज कहाँ जाँदै हुनुहुन्छ? नारदले भने, भगवान भएको ठाउँमा। काल्पनिक कथा तर सार्थक छ। सोधिदिनुहोस् है, मेरो साधनाको सार्थकता कहिले हुन्छ? हुन्छ भनेर नारद अगाडि बढे। युवकले केही सोधेनन्। फर्केर आउँदा भगवान विष्णुको कुरा सुनाइदिए साधकहरूलाई कि तपाईँ बस्नु भएको रुख मुनि, जुन रुख मुनि बस्नु भएको छ त्यो रुखमा जति पात छन् त्यति वर्ष लाग्छ। वृद्ध साधक साधना छोडेर हिँडे रिसमा, क्रोधमा, तर युवा नाच्न थाले। भेट हुन्छ, दर्शन हुन्छ, आह कति समय लाग्छ त्यसको मतलब छैन, अनन्त धैर्यताको क्षमता छ मसित, भेट हुन्छ होइन। मस्त भएर नाच्न थाल्यो। नाच्दा नाच्दै उसलाई त्यही आनन्दको अनुभूति भयो। त्यसकारण लक्ष्यलाई प्राप्त गर्न धैर्यता चाहिन्छ, श्रम चाहिन्छ, लगनशीलताको चाहिन्छ। एउटा कुनै साधनालाई अवलम्बन गर्नुहोस्। आजको दिनबाट अनवरत त्यो साधनालाई गर्नेछु, आनन्दलाई, प्रेमलाई प्राप्त गर्नेछु, त्यसमा लगनशील हुनेछु, श्रम गर्नेछु, साधनात्मक हुनेछु भनेर। त्यसले के गर्छ? त्यसले हाम्रो शरीरभित्रको सबै चक्रमा सुतेको शक्तिलाई जगाउन सक्छ। हामीभित्र थाहा शक्ति छ। निरन्तरको साधनाबाट त्यसलाई जगाउन सक्छौँ हामी। सबै चक्रमा शक्ति सुतेको छ, त्यसलाई जगाउन सक्छौँ। साधनाबाट हाम्रो शरीर जीवन्त ऊर्जाको साकार प्रतिमा बन्दछ। यही शक्तिको बायुपङ्खी घोडामा चढेर अन्तर्यात्रामा उड्न सक्छौँ हामी। त्यसकारण साधना, श्रम विशेष अभ्यास हो जसले तपाईंभित्र सुप्त शक्तिको स्रोतलाई जगाउँछ, शारीरिक र मानसिक शक्तिलाई जगाउँछ अनि मानिस कुनै पनि क्षेत्रमा सफल हुन सक्छ। लक्ष्य लिएर संकल्पको साथ साधना गरौँ। यो 40 दिन एउटा अद्भुत नयाँ जीवनको प्राप्त गरौँ। स्रोत थुप्रै छन्। कहिलेकाहीँ अचानक घटना घट्छ अनि हामीलाई यस्तो लाग्छ हामी आफूभित्र अजस्र शक्तिको स्रोत छ भनेर। मैले सुनेको थिएँ स्विजरल्यान्डमा एउटा मान्छे रेलबाट खस्यो, लड्यो, कानमा चोट लाग्यो, उसलाई अस्पतालमा भर्ना गरियो।
र उसले के पाइयो भने 10 मिलको वरिपरिको जति पनि रेडियो स्टेसनहरू छन् त्यो रेडियो स्टेसन डाइरेक्ट उसले कानमा सुन्थ्यो। ती सबै पालै पालो उसको कानमा बज्थ्यो। बडो अनौठो, अचम्म। रेडियो बिना नै रेडियो स्टेसनलाई सिधै समात्न सक्ने क्षमता हाम्रो कानमा हुँदो रहेछ। योगले पहिले थाहा पाएको थियो यो कुरा कि यस किसिमको क्षमता हाम्रो कानमा लुकेको छ भनेर। त्यसलाई जगाउनु आवश्यक हुन्छ। त्यसै गरी यो स्विजरल्यान्डको यो घटना, यो चाहिँ एक्सिडेन्टल हो। मानिस रेलबाट लड्यो, कानको त्यो केन्द्रमा चोट लाग्यो अनि शक्ति सक्रिय हुन पुग्यो। तर हामीले साधना गर्यौं भने त्यस किसिमको शक्तिलाई व्यवस्थित रूपबाट सक्रिय गर्न सक्छौँ हामी। योगीहरूले, साधकहरूले दाहिने कानबाट अनाहत ध्वनिको विचित्र ध्वनि सुन्छन्। केही वर्ष अगाडिको कुरा हो, स्विडेनको एउटा मान्छेले उसको आँखाको अपरेसन गरियो र उसले अचानक दिउँसै तारा देख्न सुरु गर्यो, दिनमै। त्यसो त आकाशमा तारा दिउँसो पनि हुन्छ, सूर्यको प्रकाशले ढाकिएको हुन्छ, गहिरो इनारबाट हेर्ने हो भने दिउँसो पनि तारा देख्न सक्छौँ हामी। तर त्यो मान्छेले सूर्यकै प्रकाशमा अपरेसनपछि तारा देख्न सुरु गर्यो। योगले, साधनाले पहिलेदेखि नै भन्दै आएको कुरा हो यो, हाम्रो आँखामा अथाह क्षमता छ भनेर त्राटक ध्यानबाट त्यसलाई हामी जगाउन सक्छौँ। तर ती शक्ति केन्द्रहरू निधाएका छन्। अनाप शनाप खान्छौँ, जति बेर पनि सुत्छौँ, शक्ति निधाएका छन्। साधनाले शरीरभित्रको ऊर्जा स्रोतलाई सक्रिय पार्दछ, त्यो प्रक्रियाको खोज गरेको छ। त्यसैको सतत अभ्यास गरौँ 40 दिन, त्यसैलाई हामी योग भन्छौँ, जसले हामीलाई त्यो परम अस्तित्वको दिशातिर डोर्याउँछ। अर्को कुरा, अहिले हामीसँग जुन मन छ त्यो मन नकारात्मक मन छ, जसले हामीलाई संसारसँग जोडेको छ, पदार्थसँग जोडेको छ। तर हामीलाई अब एउटा नयाँ मन जन्माउनु छ, सकारात्मक मन जन्माउनु छ, जसले परमात्मासँग जोडोस्, अस्तित्वसँग जोडोस्। योगले भन्दछ यस किसिमको मन पैदा गर्न सक्छौँ हामी। साधनाले, हठयोगले त्यसमाथि अपूर्व चेष्टा गरेको छ। आसन, प्राणायाम, मुद्राहरू, यी सब सकारात्मक मन पैदा गर्ने चेष्टाहरू हुन्। यसरी साधनामा योगले यस्ता यस्ता रहस्यहरू पत्ता लगाएको छ मित्र, जुन रहस्यसँग विज्ञान अझै परिचित छैन। जस्तै विज्ञान ठान्दछ शरीरमा रक्त प्रवाह सुचालित हुन्छ, तर योग भन्दछ रक्त सञ्चालन स्वेच्छाचालित पनि हुन सक्छ। बुढेसकाल, युवावस्था हाम्रो इच्छा अनुसार निर्धारित हुन सक्छ। उमेरलाई पनि योगले विशेष प्रक्रियाहरूबाट लम्ब्याउन सक्छ, कम गर्न सक्छ। एउटा मानिस इजिप्टमा एउटा सुफी योगी, सन् 1880 को कुरा, जिउँदै म अन्तिममा छु, जिउँदै समाधिस्थ भयो। उसले के घोषणा गरेको थियो भने मलाई 40 वर्षपछि समाधिबाट निकालियोस्। 1920मा उसलाई समाधिस्थ गरियो। 40 वर्षसम्म ठुल्ठुला मान्छे कोही बाँचेका थिएनन्, सानासाना केटाकेटीहरू सिवाय। घोषणापत्र फेला पर्यो। 1920मा उसलाई चिहानबाट निकालियो, अचम्म, जस्ताको तस्तै। निकालिएपछि 9 महिना बाँच्यो। बीचमा पत्रकारले सोधे, कसरी सम्भव भयो यो अनौठो घटना? उसको जवाफ दियो, आजीवन योगको साधनाबाट र प्राणायामको साधनाबाट यो चमत्कार सम्भव भयो। आजको लागि समयले नेटो काटेको हुँदा कार्यक्रम जागरणबाट आत्मीय सुरजसँगै यो विनोद शर्मालाई बिदा दिनुहोस्।